गाजल लगायो हो नयन सजायो, गाजल लगायो हो नयन सजायो, सुन्दर रूपले घायल बनायो। बोयफ्रेन्डलाई पनि बाबा, अब फुच्चु होइन, केटीहरूलाई फुच्चु, कान्छु, हनी भनेको छ, मोहलाई पो हनी भनिन्छ नि।
कान्छु के हो यो? हनी भन्ने चाहिँ के हो?
सानो भनी हेला नगर्नु कसैलाई, सानो भनी हेला नगर्नु कसैलाई, सानो भनी हेला नगर्नु कसैलाई, मूल्य बढी आउँछ कोहिनुरबाट।
www.fewatimes.com.
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद तपाईँलाई पनि।
के छ भाइ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
आजकल पछिल्लो समय चाहिँ नि म साहित्यतिर र त्यो मैले एउटा हालसालै एउटा नयाँ गीत लिएर आएको छु, मेरो शब्द छ। अनि यसमा चाहिँ नि शुभेन्द्र भाइले गाउनुभएको छ, शुभेन्द्र केसीले, र आरबी लामा स्याङदेन दाईको सङ्गीत रहेको छ। र यसमा चाहिँ नि हामीले चाहिँ नि अलिकति कलाकार, जम्बो कलाकारलाई चाहिँ नि अभिनय गराएका छौँ। त्यसमा हुनुहुन्छ 2016 को मिस्टर नेपाल गणेश अग्रवाल, त्यसै गरी उहाँको कपाल बन्नुभएको छ कविता राई, अनि त्यसपछि प्रवीण खत्री हुनुहुन्छ र अनि बिल्कुलै नयाँ अनुहार छ निरु कोइरालाजीको, र अनि दुईजना बाल कलाकारलाई पनि लिएको छौँ, उहाँ चाहिँ डान्स गर्नुभएको छ, हबिल घले र अस्मिता लामा।
भनेपछि कतिजना, 10-12 जना कलाकार हुनुहुन्छ?
भन्नाले 6 जना कलाकार छौँ र त्यसमाथि अब त्यो क्यामेराम्यान अनि मेकअपम्यान गर्दाखेरि हामी लगभग 10-12 जना थियौँ।
भनेपछि निकै नै ठुलो प्रोजेक्ट हो कि क्या?
जम्बो प्रोजेक्ट बनाएका थियौँ, रमाइलो थियो।
कस्तो टाइपको गीत छ, सुन्न सक्छौँ?
यो एउटा शब्द चाहिँ नि स्वतन्त्र गजल हो होइन, तर यसलाई चाहिँ हामीले डान्सिङ बनाएर चाहिँ नि लिएर आएका छौँ। यस्तो गीतको बोल यस्तो रहेको छ। गाजल लगायो हो नयन सजायो, गाजल लगायो हो नयन सजायो, सुन्दर रूपले घायल बनायो, सुन्दर रूपले घायल बनायो, तिम्रो त्यो रूपले घायल बनायो भन्ने छ। यो चाहिँ नि मेरो शब्द हो, तर यो गाउँदा चाहिँ ओरिजिनल चाहिँ नि शुभेन्द्र केसी भाइले गाउनुभएको छ।
ए भनेपछि भाइ अलिकति धेरै नै व्यस्त भइरहनु भएको छ है पछिल्लो समय, गीत सङ्गीत अनि अब साहित्यिकतिर हुनुभयो अनि आफै अब सिरियलहरूमा पनि बिजी हुनुहुन्छ है।
अब के गर्नु, अब कलाकार भएपछि अब मिलाएर गर्नै पऱ्यो होइन। सबभन्दा पहिला कलाकारभन्दा पहिला चाहिँ म साहित्यकार थिएँ होइन। अनि त्यही साहित्यकार हुँदा हुँदै नै त्यही मेरो वास्तविक रोल कविकै रोल गर्ने चाहिँ अफर आएको थियो। अनि त्यसबाट चाहिँ मैले लौ खत्तम भन्ने सिरियल गरेको थिएँ। अनि अनिल जीसी भाइले चाहिँ नि मलाई मौका दिनुभएको थियो अनि खुसी लाग्छ, त्यो पलहरू रमाइलो थियो। अनि हाम्रो राजकुमार कुँवर दालाई पनि सम्झिन चाहन्छु, उहाँकै मिडियाबाट भयो अनि रमाइलो भएको थियो। धेरै दिदीहरू हुनुहुन्छ त्यहाँ, सम्झिन चाहिरहेको छु, सबैजनालाई सम्झिरहेको छु।
अहिले पछिल्लो समय किन लौ खतम छोड्नु भएको छ नि?
अहिले अवश्य यसो हो कि अब काम पनि गरिन्छ हेर्नुहोस्, अब काम पनि गर्नु पऱ्यो आफ्नो एउटा, यो त कलाकारिताले मात्रै जिन्दगी चलाउन पुग्दैन रहेछ क्या। किनकि अब हामीलाई मान्छेलाई चाहिँ नि अब अलिकति पैसा भएन भने अब यत्रो संसार छ, अब खाजा खाएकै 200-300 लाग्छ, अनि पैसा कमाएन भने त गाह्रो छ कि।
त्यही त
अनि अब एउटा आफ्नो साइड बिजनेस हुनुपर्छ क्या कलाकारलाई तान्नलाई।
साइड बिजनेस हुनु पर्यो अनि जुन अब अथवा गीत गर्नुहोस्, चाहे म्युजिक भिडियो गर्नुहोस्, चाहे सिरियलै गर्नुहोस् होइन, अब त्यो सिरियलबाट आउने होइन, त्यो सिरियलमा लगानी चाहिँ गर्नुपर्ने हुन्छ कि, चाहे म्युजिक भिडियो अथवा मैले जुनसुकै कि अब एल्बमहरू भए पनि होइन।
त्यही हो, अब त्यही हुन्छ। अब रमाइलो, तर सुटिङ गर्दाखेरिको पलहरू रमाइलो थियो क्या, हामी मिलेर रमाइलो गर्थ्यौँ, कहिले खाजा आफूले पैसा हाल्थ्यौँ, अर्कोले हाल्थ्यौँ, रमाइलो हुन्थ्यो। तर त्यो पल चाहिँ
टिम चाहिँ एकदम खाना खाने बेला 17-18 जना एकदम गन्जागोल रमाइलो नि हुन्थ्यो है।
रमाइलो हुन्थ्यो, त्यो पल चाहिँ नि मजा लाग्छ क्या। एउटा कलाकार भएको चाहिँ नि खुसीको पल चाहिँ त्यो हो क्या, आफ्नोपन पाइन्छ क्या, नजिक भइन्छ। अब दिदीको ठाउँमा दिदी हुन्छ, बहिनीको ठाउँमा बहिनी हुन्छ, साथीको ठाउँमा साथी हुन्छ, भाइको ठाउँमा भाइ हुन्छ, एउटा जस्तो पाके पनि मिलेर खाइन्छ क्या, त्यो रमाइलो लाग्छ दिदी। अनि त्यही कुरा हो।
के छ अब लौ खतमलाई चाहिँ पूर्ण विरामै लगाइदिनु भयो,
होइन, पूर्ण विराम दिए होइन, यो समय नै भएन क्या दिदी। अब आफ्नो काम पनि राख्नु पऱ्यो। अब शनिबार फुर्सद हुन्छ, अब साहित्यकार भएपछि 4-5 ठाउँमा निम्तो आइरहेको हुन्छ, कता जाने कता नजाने हुन्छ, त्यहाँ पनि भ्याउनै पऱ्यो। अनि अरू दिन फेरि अब काम गर्ने ठाउँबाट छुट्टी नमिले पनि सक्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ ठाँटिराखेको, अब मिल्यो भने चाहिँ नि गर्ने रहर छ, रहर छ।
फेरि जोइन हुने रहर छ होइन। तपाईँको नाम खास विनोद पनि भन्नुहुन्छ होइन, ऱ्यापर पनि भन्नुहुन्छ, त्यो ऱ्यापर चाहिँ टाइटल हो कि के हो, ओरिजिनल नाम के हो?
यस्तो मेरो ओरिजिनल नाम चाहिँ नि विनोद खत्री हो कि। अनि जब म साहित्यकार भएपछि मेरो त्यसमा चाहिँ ब्राकेटमा आकाश थपियो कि। अनि त्यसपछि ऱ्यापर पोइट चाहिँ किन राख्यो भन्दा म अलिकति ऱ्याप सङहरू पनि लेख्छु, अनि त्यसपछि पोइट त पोइट भइहाल्यो, कवि भएर चाहिँ ऱ्यापर पोइट राखेको।
ए
अनि त्यही भएर आजकल सबैले ऱ्यापर पोइट भनेर चिन्छन्, अनि त्यही भएर त्यो फेसबुकको नाम हटाउनै मन लागेन कि।
है, अलिकति टाइटलले दिइसकेपछि, अब परिचय दिइसकेपछि अलिकति त्यो हटाइहाल्न चाहिँ अलिक गाह्रो।
त्यो पनि हो दिदी। अनि गाह्रो के, अनि त्यसपछि खोज्दाखेरि सजिलै भेटिन्छ क्या, म एक्लै मात्रै हुन्छु क्या ऱ्यापर पोइट भनेपछि, अनि एड गर्नु पनि सजिलो भयो।
कति वर्ष भयो यो चाहिँ आइडी बनाउनु भयो तपाईँले?
अहिले भइसक्यो दिदी, यो लगभग 3 वर्ष जति भयो ऱ्यापर पोइटबाट चलाएको।
ए, पहिला कपाल पनि एकदमै पुरा यति यति लट्टै लट्टा थियो, अहिले काटेर सानो बनाउनु भएछ है।
शिवजीको भक्त जस्तै देखेको थियो। पशुपति गएको त्यो शिवरात्रिको दिन पशुपति गएको भए चाहिँ म चाहिँ बाबा जस्तै देखिन्थ्यो होला सायद। अब सधैँ एउटै गेटअपमा कलाकार देखिन रुचाउँदैन क्या म चाहिँ नि, किनकि हामी चाहिँ अलिकति पब्लिक फिगर हौँ नि त, यसो हेर्दाखेरि अलिकति चेन्ज हुन्छ। अनि सधैँ एउटै फोटो हुन्छ नि कपाल यहाँ भएको, अब चेन्ज हुन् भन्छ भनेर अडियन्सको भएपछि त्यही भएर चाहिँ नि अलिकति चेन्ज गरेको।
एकदमै लट्टा मोटो मोटो थियो, जोड्नु भएको थियो कि तपाईँको नेचुरल कपाल थियो त्यो?
मेरो नेचुरल डेड लक थियो दिदी होइन, जोडेको छैन होइन, आफ्नै थियो। अब गुन्द्रुक जस्तो कपाल छ, अनि त्यसलाई चाहिँ नि अब नुहाउनु त मजाले नुहाइन्थ्यो, त्यही पनि अब त्यो नकोर्ने बानी क्या, कपाल चाहिँ नि प्रायः कोर्ने गरेको छैन, त्यही भएर लट्टा परेर डेड लक जस्तै भएको थियो।
आफै डल्लो पर्दै जान्छ होइन?
मान्छेहरू झुकिन्थे, तैँले कहाँ नेचुरल डेड लक होइन पैसा तिरेर बनाएको भन्थे, तर त्यो चाहिँ नि होइन,
तर हेर्दा चाहिँ बनाएकै जस्तो देखिन्थ्यो कि तपाईँको।
नेचुरल थियो। राखिरहेको छु, सजाएर राखेको छु, त्यो काम लाग्छ, पछि फेरि जोड्न मिल्छ।
हो र, भनेपछि काटेपछि फाल्न माया लाग्यो होइन?
त्यो त्यही हो, एउटा काट्न नचाहँदा नचाहँदै काट्नुपर्ने समय आयो, अनि त्यही भएर काटेको थिएँ।
के को लागि, के प्रोग्रामहरूको लागि काट्नुभयो कि स्टेज सोको लागि काट्नुभयो?
प्रोग्राम त्यही प्रोग्रामहरू पनि भयो। अब सधैँ एउटै फोटो, कपाल पालेको फोटो, अब हामी त अब प्रस्तुति दिनुपर्छ नि त। अब जस्तै अब कविताहरू वाचन, गजलहरू, मुक्तकहरू वाचन गर्दाखेरि अब स्टेजमा गएर हाउभाउको साथ प्रस्तुति गर्दाखेरि अब एउटै भएर चाहिँ चेन्ज गरेको मैले।
एकदमै रमाइलो कुराकानी हुनेछ दर्शकबिन। आज हामीसँग हुनुहुन्छ विनोद खत्री होइन?
हजुर,
विनोद खत्री अनि के के विनोद खत्री आकाश ऱ्यापर है, उहाँको तिनवटा चारवटै नाम छ।
आकाश ऱ्यापर पोइट। अब त्यही हो, अब अझ चारवटा भन्दा पनि बढी नाम छ। गर्लफ्रेन्डले दिएको अब हुन्छ एउटा बाबा, अब के के हुन्छ, धेरै नाम हुन्छ नि।
ओ नसकिने भयो भनेपछि बाबा कस्तो बाबा हो त, उहाँले हेरिरहनु भएको छ।
अब होइन, आजकल त त्यही हो, आजकलको त्यही हो कि अब एउटा बोयफ्रेन्डलाई पनि बाबा अरे अचम्म लाग्छ, यो कस्तो हो है।
किन होला है, बाबा त आफ्नो जन्मदिने बाउलाई पो बाबा भनिन्छ त है।
जन्म दिने बाबा भन्नुपर्ने हो, तर बोयफ्रेन्डलाई पनि बाबा, अब फुच्चु होइन, केटीहरूलाई फुच्चु, कान्छु, हनी भनेको छ, मोहलाई पो हनी भनिन्छ नि।
कान्छु के हो यो हनी भन्ने चाहिँ के हो?
अब हुन्छ नि त, अब एउटा केटाले एउटा केटीलाई चाहिँ हनी भनेर सम्बोधन गर्छ क्या प्रेमिकालाई, त्यही हो।
आजै सुने मैले त, भगवान्। यो चाहिँ मलाई अलिकति यो यसको फुल फर्म बताइदिनु पर्यो, तपाईँले बताइदिनु पर्यो।
हनी हनी भनेको चाहिँ नि मह पनि मिठो हुन्छ, गुलियो हुन्छ, राम्रो हुन्छ, त्यही भएर चाहिँ नि मायालुलाई पनि त्यस्तै हनी भनेको हो।
बाबा नसकिनु भइसक्यो रहेछ हाम्रो देशमा। म त कति चाहिँ अन्जान रहेछु कि, मैले केही नजानेर चाहिँ आज मैले यो हनी चाहिँ अब आफ्नो मायालुलाई हनी भन्ने रहेछ भनेर।
भन्छन् हनी भन्छन्, अब बनी हनी कि सबै चल्छ कि आजकल त निकनेमहरू सब बढी हुन्छ कि।
कस्तो लाग्छ भाइ यो हरेक कुराहरू चाहिँ अब जुन यो तपाईँले अहिले भन्नुभयो नि, कस्तो लाग्छ उहाँ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
होइन, यो कस्तो भन्नाले यो त हुनु नपर्ने हो, किन हामी आफ्नो मौलिक नेपाली भएपछि हामी मौलिकपन छैन कि यसमा। अब हुन्छ नि हाम्रो के भने हनी भनेको छ, डार्लिङ भनेको छ, डार्लिङ भनेको छ, त्यो भने त्यो हाम्रो कल्चर होइन नि त।
कान्छु भने काली भने
होइन, एउटा भन्न सकिन्छ नि मायालु भन्न सकिला, प्रियसी भन्न सकिला, त्यो हाम्रो शब्द हो।
ठिक ठिक
तर के पनि त्यही पनि हामी अब बाहिरी सभ्यतालाई चाहिँ अप्नाइरहेका छौँ क्या। हाम्रो चाहिँ बिस्तारै बिस्तारै हाम्रो कल्चर चाहिँ नि वेस्टर्न सिभिलाइजेसनतिर गइरहेको छ, मन दुख्छ, त्यही भएर हामी बेला बेला लेखिरहेका हुन्छौँ, त्यही हो।
हो है। यतिखेरको बसाइमा अब लेख्ने नै कुरो गरिसक्नु भएको छ, के हाम्रो गजलै सुनाइदिनुहुन्छ दर्शकहरूको लागि?
हुन्छ, दिदीले गजल भनिहाल्नु भयो, एउटा गजल सुनाउँछु। मेरो गजलका शेरहरू यस प्रकार छन्। चाहेको थिएँ त्यो साथ हजुरबाट, चाहेको थिएँ त्यो साथ हजुरबाट, भोग्दैछु सजाय बिना कसुरबाट। चाहेको थिएँ त्यो साथ हजुरबाट, भोग्दैछु सजाय बिना कसुरबाट। नाच्न आउँदैन भने किन नाच्छौ हो, नाच्न आउँदैन भने किन नाच्छौ हो, जाऊ सिकेर आऊ ती मयुरबाट। ऊ सधैँ जलेर पनि खुसी छ यहाँ, ऊ सधैँ जलेर पनि खुसी छ यहाँ, मिठो सुगन्ध फैलिन्छ कपुरबाट। ऊ सधैँ जलेर पनि खुसी छ यहाँ, मिठो सुगन्ध फैलिन्छ कपुरबाट। सानो भनी हेला नगर्नु कसैलाई, सानो भनी हेला नगर्नु कसैलाई, सानो भनी हेला नगर्नु कसैलाई, मूल्य बढी आउँछ कोहिनुरबाट। चाहेको थिएँ त्यो साथ हजुरबाट, भोग्दैछु सजाय बिना कसुरबाट। म अन्तिम शेरमा छु। जिन्दगीको सुरुवात यसरी भयो, जिन्दगीको सुरुवात यसरी भयो, धेरै भोगेको छु यी मजबुरबाट, धेरै भोगेको छु यी मजबुरबाट। धन्यवाद।
वाह, एकदम thank you so much. यति धेरै यो कस्तो भाइ, यो तपाईँ पहिल्यैदेखि उ गर्नुभएको थियो अथवा अहिले भर्खरै रचना गर्नुभयो कि यो सुरुमा मैले भन्न साथै रचना गर्नुभयो या योभन्दा अगाडि पनि कुनै मिडियाहरूमा तपाईँले यो चाहिँ नि?
होइन, यो मेरो बिल्कुलै नयाँ गजल हो, मैले कोरेको त केही महिना भयो होइन, तर यो मेरो मिडियामा पहिलो गजल हो, मैले यो कहीँ पनि वाचन गरेको छैन। आज यही प्रोग्रामको लागि मैले चाहिँ यो ल्याएको थिएँ।
भनेपछि हाम्रो कार्यक्रम भाग्यमानी हो।
सायद त्यही पनि हुन्छ। यो मैले फर्स्ट मेरो फ्रेस गजलै सुनाएको हो।
नयाँ गीत अघि नै पनि नयाँ नै गीत पर्यो हाम्रो जुन मिडियामा चाहिँ होइन, फेवा टाइम्समा नयाँ नै गीत परिरहेछ।
त्यो नयाँ गीत, त्यो नयाँ गीत हामीले ल्याएको छौँ, सङ्ग्स नेपालबाट ल्याएको छौँ, 2-3 दिन भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, भ्युजहरू बढ्दै गइरहेका छन्, लगभग 55,000 5500 पुगेको छ। बिस्तारै बिस्तारै 2 दिन भएको छ, राइज हुँदैछ। सङ्ग्स नेपालमा गएर तपाईँले गाजल लगायो नयन सजायो भन्ने गीत चाहिँ नि सर्च गरेर हेर्न सक्नुहुन्छ।
विनोद भाइ कति भयो गीत सङ्गीतमा लाग्नुभएको, कति वर्ष भयो?
गीत सङ्गीत त रहर थियो, गीत सङ्गीत पहिलादेखि नै लेख्ने रहर थियो, अनि रहर थियो एउटा गाउँछु भन्ने सोख थियो। मैले 2-3 वटा गीत गाएको छु आफ्नै स्वरमा। सबभन्दा पहिला चाहिँ नि यो एउटा गीत गाएको छु, म त्यो गीतको हल्का सुनाउँछु।
हस् हस् हस्।
साइनो यो मायाको तिम्रो र मेरो, बाँधिएछ सधैँको लागि हाम्रो, तिमी छौ र त रमाइलो लाग्छ, हेर खुल्ला आकाश कति छ राम्रो, साइनो यो मायाको तिम्रो र मेरो, उजेलीमा पनि हुन्छ छाया, उजेलीमा पनि हुन्छ छाया, केवल धेरै देखिन्छ अँधेरीमा, केवल धेरै देखिन्छ अँधेरीमा, साइनो यो मायाको तिम्रो र मेरो।
एकदमै मिठो गीत, यो आफैले सिर्जना गर्नुभएको,
यो आफैले सिर्जना गरेको थिएँ अनि आफैले गाएको थिएँ र आफैले अभिनय गरेको थिएँ।
म्युजिक भिडियो नि आफैले गर्नुभएको छ है।
हजुर हजुर।
कतिको मन पराइदिनु भएको छ दर्शकहरूले?
ठिकै छ, पहिलो पहिलो थियो, अनुभव बटुलियो, राम्रै छ भएको छ, ठिकै मन पराइदिनु भएको छ।
गीत सङ्गीत प्रेमी हुनुहुन्छ होइन, लगभग कति जति वर्ष भयो?
गीतहरू त मैले भनिहालेँ, म पहिलेदेखि नै लेख्थेँ अनि सानैदेखि नै लेख्थेँ, अनि एउटा गाउने रहर थियो।
सानैदेखि नै?
घरमा गाउँदाखेरि नि ए गायक भन्छ यो भन्थे, अनि मलाई इख पनि थियो बनेर देखाउँछु भनेर, तर अहिले आएर समयले साथ दिएको छ र गाएको पनि चाहिँ खुसी लागेको छ।
कतिवटा जति गीत गाउनु भएको छ?
मैले दुईवटा गीत आफैले गाएको छु र तेस्रो गीत चाहिँ नि मैले मेरो भाइ शुभेन्द्र केसी भाइलाई गाउनु दिएको छु। तिनवटा आएको छ बजारमा।
बजारमा तिनवटा आयो। अझ धेरै गीतहरू हेर्ने चाहना गरिरहनु भएको होला दर्शकहरूले होइन। के छ अब योभन्दा पछाडि अरू कुनै तयारीहरू छ?
अहिलेलाई हालसालै छैन। अब मेरा शब्दहरू चाहिँ नि अरू गायकहरूले गाउनुहुन्छ अब बिस्तारै बिस्तारै। त्यही छ, एउटा मेरो शब्दहरूले चाहिँ नि अब विभिन्न गायकहरूले मागिरहनु भएको छ। सायद अब मेरो शब्दहरू चाहिँ नि विभिन्न गायकको आवाजबाट सुन्नुहुन्छ।
हजुर हजुर।
अब
के छ अब भाइलाई अरू कुनै नयाँ सिरियलहरूमा पनि देख्न पाउनुहुन्छ दर्शकहरूले?
सायद कलाकार भएपछि सबैको होप हुन्छ, सायद देख्न पनि सकिन्छ। सर्ट मुभीहरू पनि गर्ने प्लानमा छु, सायद अब टेलिसिरियलहरू पनि अफर आएका छन्, हेरौँ अब के हुन्छ समयले साथ।
तपाईँको गीत सङ्गीतको यात्रा अनि अब जुन कलाकारिताको यात्रा एकदम सफल होस् भन्न चाहन्छौँ है। आफ्नो एकदमै व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो सुमधुर सम्बन्ध एकदम अगाडि बढिरहोस् भन्न चाहन्छौँ। र अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकहरूलाई एउटा कविता सुनाएर र केही भनेर चाहिँ म अन्तमा छु, एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ फुलमाया। गाउँमा सँगै छँदा भात पकाई लुकामारी खेल्दा लाएको माया, गाउँमा सँगै छँदा भात पकाई लुकामारी खेल्दा लाएको माया, जब तिमी ठुली भयौ मेरो साथ चाहिँदैन भनेर भन्यौ, त्यति बेला एक्कासी दुखेको थियो यो मुटु, त्यति बेला एक्कासी दुखेको थियो यो मुटु, बल्ल देखिएको थियो तिम्रो वास्तविक रूप फुलमाया। हातमा हात समाएर गाउँदै रमाउँदै स्कुल गएको, हातमा हात समाएर गाउँदै रमाउँदै स्कुल गएको, धन भन्दा मन ठुलो भन्ने वाद विवाद प्रतियोगितामा तिमी पहिलो हुँदा त्यति बेला साह्रै मुस्कुराएको यो मुहार, जब तिमी धनको पछि लागेर गयौ, जब तिमी धनको पछि लागेर गयौ, आज यो मुहार मुस्कुराउन सकेन फुलमाया, आज यो मुहार मुस्कुराउन सकेन फुलमाया। शनिबारको दिन छुट्टी हुँदा ती बङ्गलामुखी र बिन्दवासिनी साँची राखेर, शनिबारको दिन छुट्टी हुँदा ती बङ्गलामुखी र बिन्दवासिनी साँची राखेर, म तिम्रो साथ कहिले छोड्दिन कान्छा भनेको, ती झुटा बाचाहरूले झस्काइरहन्छ, ती झुटा बाचाहरूले झस्काइरहन्छ, अनि यो माया प्रेमले सताइरहन्छ, त्यति बेलादेखि नै हो, त्यति बेलादेखि नै हो, म एक्लै बस्ने निर्णय गरेको फुलमाया, म एक्लै बस्ने निर्णय गरेको फुलमाया। धन्यवाद।
आमामामा, यो कसको लागि भाइ?
यो अब फुलमायाको लागि, अब त्यो गाउँमा सदा सानो बेलाको माया प्रेमलाई सम्झेर लेखेको हो।
को होला? भनेपछि थियो होइन?
माया प्रेम होइन थियो भन्दा नि त्यो एउटा जताततै भइरहेको उसलाई लेखेको यथार्थ। म यथार्थ लेख्न मन पराउँछु, त्यो समाजमा घट्ने घटनालाई चाहिँ मैले लेख्न मन पराउँछु, देशमा घट्ने घटनाहरू, संसारमा घटेका कुराहरू म वास्तविक लेख्न मन पराउँछु कि।
ल कुनै दिन समयले साथ दियो भने मेरो नि वास्तविक कहानी लेखिदिनुपर्छ है।
ए हुन्छ दिदी, त्यसको लागि धन्यवाद होइन, किनकि अब आफ्नै दिदीको बारेमा लेख्न पाउँदा पनि मेरो लागि सौभाग्य हुन्छ। दर्शकहरूलाई चाहिँ नि अब अझै माया गरिदिनु होला, मेरो रचनाहरू कस्तो लाग्छ, मेरो गीतहरू कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला र यो फेवा टाइम्सलाई पनि .कमलाई पनि अझै यसको हाइट अझै उच्च बनाइदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ। फेरि भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु।
हस् त धन्यवाद, हस् नमस्कार।
हस् त, नमस्कार।
www.fewatimes.com.